नमस्ते। जापानीभाषा सिक्दै गर्दा एउटा निकै रमाइलो कुरा आउँछ हैन त? कुनै कुरा छ भन्नु पर्यो भने दुई दुईवटा क्रियाहरू छन्। आज हामी यिनी आरिमासु र इमासुको बारेमा कुरा गर्नेछौँ। सुन्दा त दुवैको मतलब हुनु वा छ जस्तो लाग्छ, तर यिनीहरूको प्रयोगले जापानी भाषाले संसारलाई कसरी हेर्छ भन्ने एउटा गजबको कुरा देखाउँछ। अब आजको हाम्रो छलफलको मुख्य प्रश्न यही हो। कस्तो अचम्मको कुरा हैन? एउटा बिरालो र एउटा किताब दुवै छन् त, तर जापानीमा उनीहरूको हुनुको तरिका फरक छ। किन होला? एउटै कुरा भन्नलाई दुई दुईवटा क्रिया किन चाहियो? चिन्ता नलिनुहोस्, यो छलफलको अन्त्यसम्ममा यसको पछाडिको एकदमै सरल कारण छर्लङ्ग हुनेछ। सुरु सुरुमा त हो, कन्फ्युज हुनु एकदमै स्वाभाविक हो। डिक्सनरी पल्टाएर हेऱ्यो भने आरिमासु र इमासु दुवैको अर्थ there is वा टु एक्जिस्ट नै देखिन्छ। तर कुरो के हो भने यसको पछाडि एउटा एकदमै सरल, एकदमै तार्किक नियम लुकेको छ। ल, त्यो रहस्यको पर्दा खोल्ने बेला भयो। त्यो सरल नियम हो जीवित र निर्जीव बीचको फरक। हो, यति नै हो। जापानी भाषाले संसारलाई मूलतः यी दुई भागमा बाँडेर हेर्छ र कुन क्रिया प्रयोग गर्ने भन्ने कुरा यही फरकमा भर पर्छ। आउनुहोस्, अब यसलाई अलिक गहिराईमा गएर हेरौँ। ल, सुरु गरौँ आरिमासुबाट। यो क्रिया एकदमै सिधा भाषामा भन्नुपर्दा निर्जीव मतलब प्राण नभएका वस्तुहरूका लागि हो। जस्तै सोच्नुहोस् त, किताब, कुर्सी, घर अनि त्यो टाढा देखिने हिमाल पनि, यी सबै चिजहरू छन् भन्नुपर्दा आरिमासुको प्रयोग हुन्छ। ठिक छ, अब आरिमासुको ठिक उल्टो इमासुको पालो। यो क्रिया चाहिँ जीवित, प्राण भएका, यताउता चल्न सक्ने प्राणीहरूको लागि हो। जस्तै मान्छे, कुकुर, बिरालो, चरा, यी सबै छन् भन्नुपर्दा इमासु प्रयोग हुन्छ। हो, यही एउटा नियमले नै यी दुई क्रियालाई एकदमै स्पष्टसँग छुट्याउँछ। ओके, नियम त थाहा भयो हैन, जीवित र निर्जीव। तर अब यसलाई वाक्यमा कसरी ढाल्ने त? आउनुहोस्, अब यी क्रियाहरूलाई प्रयोग गरेर केही सिम्पल तर एकदमै सही जापानिज वाक्यहरू बनाएर हेरौँ। यो एकदमै काम लाग्ने आधारभूत सूत्र हो। कुनै ठाउँमा केही कुरा छ वा कोही छ भन्नु पर्यो भने फर्मुला यस्तो छ। पहिला ठाउँको नाम, प्लेस, त्यसपछि नि पार्टिकल, अनि के छ वा को छ, थिङ्स स्ल्यास पर्सन, त्यसपछि गा पार्टिकल, र लास्टमा हाम्रो मुख्य क्रिया अरिमसु वा इमासु। एकदम सजिलो छ। ल, एउटा उदाहरण हेरिहालौँ। हेया नि सुकुए गा अरिमास। यहाँ हेया भनेको कोठा भयो, यो भयो हाम्रो स्थान, अनि सुकुए भनेको डेस्क वा मेज, यो भयो निर्जीव वस्तु। त्यसैले हामीले के प्रयोग गर्यौं? आरिमस। अनि यसको सिधा सिधा नेपाली अनुवाद के भयो त? कोठामा एउटा मेज छ। कति सरल छ हैन? अघिको त्यो फर्मुलाले यहाँ ठ्याक्कै काम गर्यो। अब इमासुको पनि एउटा उदाहरण हेरौँ न त। कोएन नि खोदोमो गा इमासु। यहाँ कोएन भनेको पार्क अनि खोदोमो भनेको बच्चा। अब बच्चा त जीवित प्राणी हो, त्यसैले यहाँ के प्रयोग भयो? हो, इमासु। र यसको अर्थ हुन्छ पार्कमा एउटा बच्चा छ। हो, यसरी नै कुनै पनि जीवित प्राणीको कुरा गर्दा हामी इमासु प्रयोग गरेर वाक्य बनाउन सक्छौँ। ल, अहिलेसम्म हामीले कुनै कुरा छ भन्न सिक्यौँ, तर छैन भन्नु परे के गर्ने वा थियो भन्नु परे नि? हो, अब यिनै क्रियाहरूको नेगेटिभ र पास्ट फर्म अर्थात् नकारात्मक र भूतकालका रूपहरू हेरौँ। यो तालिकाले सबै कुरा एकदमै सजिलोसँग देखाउँछ। हेर्नुहोस् त, छैन भन्नलाई आरिमासेन वा इमासेन, थियो भन्नलाई आरिमास्टा वा इमास्टा, अनि थिएन भन्नलाई आरिमासेन देस्टा वा इमासेन देस्टा। नियम पहिलेकै हो, एकदमै उस्तै। निर्जीवको लागि आरिमासुको परिवार अनि जीवितको लागि इमासुको परिवार। यहाँ एउटा एकदमै रमाइलो र महत्त्वपूर्ण कुरा छ जसलाई अपवाद पनि भन्न सकिन्छ। पार्टी, मिटिङ वा कन्सर्ट जस्ता कार्यक्रमहरू यिनीहरूलाई निर्जीव मानिन्छ। अचम्म लाग्यो? हो, त्यसैले भोलि कन्सर्ट छ भन्नु पर्यो भने आशिता कन्सर्ट गारिमास भनिन्छ। इमासु होइन है। यो जापानी भाषाको एउटा विशेष नियम हो, याद राख्नुहोला। ल, यति धेरै कुरा सिकिसकेपछि अब आफूले सिकेको कुरालाई जाँच्ने बेला भयो। एउटा सानो टेस्ट गरौँ है त। यहाँ केही वाक्यहरू छन्, खाली ठाउँमा सही क्रिया छान्नुपर्नेछ। तयार हुनुहुन्छ? सुरु गरौँ। ल, पहिलो प्रश्न, निवानी इनु खाली ठाउँमा के हुन्छ?
अर्थात् बगैँचामा कुकुर छ। अब सोचौँ त, कुकुर इनु जीवित हो कि निर्जीव? के होला सही क्रिया, इमासु कि आरिमासु? एकछिन सोच्नुहोस् त। र सही उत्तर हो इमासु हो, किनभने कुकुर त जीवित प्राणी हो। एकदमै तार्किक छ, हैन त? अब दोस्रो प्रश्न, निहोन नि फुजिसान खाली ठाउँ जापानमा फुजी पर्वत छ। अब फुजी पर्वत, फुजिसान, यो के हो त? जीवित हो कि निर्जीव? र यसको सही उत्तर हो आरिमासु, किनभने पर्वत त निर्जीव हो, त्यसैले आरिमासु प्रयोग हुन्छ। एकदमै सही। ल, आजको हाम्रो यो छलफल लगभग अन्त्यतिर आइपुगेको छ। अब अहिलेसम्म सिकेका मुख्य मुख्य कुराहरूलाई फेरि एकपटक सर्र हेरौँ र यसलाई सजिलैसँग सम्झिन एउटा गजबको आइडिया पनि हेरौँ। त्यसो भए छोटकरीमा भन्नुपर्दा के के सिक्यौँ त? पहिलो, अरिमासु निर्जीव वस्तुहरू जस्तै किताब, मेज र स्थानहरूको लागि हो। दोस्रो, इमासु चाहिँ जीवित प्राणीहरू जस्तै मान्छे र जनावरहरूको लागि। तेस्रो, वाक्यको संरचना सधैँ स्थान, नि, वस्तु बया व्यक्ति, गा क्रिया हुन्छ। र चौथो, कन्सर्ट वा पार्टी जस्ता कार्यक्रमहरूका लागि पनि अरिमासु नै प्रयोग हुन्छ। यिनै हुन् आजका मुख्य कुराहरू। अब यो नियमलाई कहिले नबिर्सनका लागि एउटा एकदमै राम्रो तरिका छ। अङ्ग्रेजीको अक्षरबाट सम्झिन सकिन्छ। सुन्नुहोस् है, एबाट सुरु हुने अरिमासु चाहिँ एब्स्ट्र्याक्ट अब्जेक्ट अर्थात् निर्जीव वस्तुको लागि, अनि आईबाट सुरु हुने इमासु चाहिँ इन्डिभिजुअल अर्थात् जीवित प्राणीको लागि। कस्तो लाग्यो? यो तरिकाले सही क्रिया छान्दा अब कहिले गल्ती हुँदैन होला। र जाँदा जाँदै एउटा एकदमै रोचक प्रश्न सोच्नको लागि छोडेर जान्छु। बोट बिरुवाहरू, रुखहरू त जीवित हुन्छन्, होइन र? तर अचम्मको कुरा के छ भने जापानी भाषामा तिनीहरूका लागि प्राय फुजी पर्वतको लागि जस्तै आरिमसु नै प्रयोग हुन्छ। यस्तो किन होला? के यसको पछाडि कुनै सांस्कृतिक वा भाषिक कारण छ? हो, यो जापानी भाषाको गहिराईको एउटा सानो झलक मात्र हो। यो विषयको बारेमा आजलाई यति नै।